लडाकु शिविरमा भएको आर्थिक हिनामिना बारेमा छानबिन गर्न अख्तियारले खुट्टा कमाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। भ्रष्टाचार विरुद्ध सत्तारूढ गठबन्धनका विद्यार्थी संगठनको प्रदर्शन। मुकेश कायस्थलाई शहीद घोषणा गर्न राजनैतिक दलको माग। मध्य प्रदेशको सरकार फेरिनुपर्ने लोसपाका अध्यक्ष महन्त ठाकुरको भनाई। आरजु देउवाको चाकडी नगर्दासम्म आफूले बढुवा नपाएको पूर्व एसएसबी लव विष्टको भनाई। काठमाडौँ महानगरले 1 करोड 46 लाख खर्चेर बनायो इन्द्रसभा। 7 दिनभित्र कर्मचारीले रमाना नलिए कारबाही गर्ने मन्त्रालयको चेतावनी। रातो मच्छिन्द्रनाथको रथ जेठ 8 गते लगनखेलबाट जावलाखेल तानिने। विद्युत प्राधिकरणका सञ्चालकको योग्यता तोक्न ऐन संशोधन हुँदै। कालीगण्डकी करिडोरको प्रसारण लाइन असारभित्र नबन्ने, 300 मेगावाट बिजुली खेर जाने सम्भावना। खाजा खान गएका एकजनाको हत्या आरोपमा होटलका सञ्चालक सहित 6 जना पक्राउ। वायु सेवा निगमको थप 2वटा जहाज किन्ने प्रक्रिया अगाडि बढ्यो। दार्चुलामा हिमपहिरोमा बेपत्ता भएका एकजनाको शव भेटियो। मुगुमा 3 जनाको अवस्था अझै अज्ञात। देशमा क्रान्तिकारी ध्रुवीकरणको विकल्प नरहेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। शिक्षकले परीक्षा हलबाट निकालेपछि मेडिकल विद्यार्थीले गरिन् आत्महत्या। छायाङ्कन नसकिँदै चलचित्र भस्मे डन्टुल अन्तर्राष्ट्रिय बजारमा बिक्री। रुसबाट कच्चा तेल किन्दा भारतलाई एक वर्षमै 40 अर्ब भारु फाइदा। र नेपाली क्रिकेट टिमले विश्वकप छनौट अगाडि दक्षिण अफ्रिकामा तयारी गर्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी लडाकु शिविरमा भएको आर्थिक हिनामिना बारेमा छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खुट्टा कमाएको बताउनु भएको छ। बिहिबार पार्टीको केन्द्रीय कार्यालय च्यासलमा सुरु भएको पार्टीको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै उहाँले क्यान्टोनमेन्ट काण्ड बारेमा अख्तियारले अनुसन्धान गर्न खुट्टा नकमाउन आग्रह गर्नुभयो। उहाँले बहिर्गमन लडाकुहरूलाई पैसा बाँड्ने नाममा फेरि भ्रष्टाचार गर्न लागेको आरोप लगाउनुभयो। उहाँले अर्थतन्त्र सङ्कटमा रहेका बेलामा कार्यकर्ताहरूलाई पैसा बाँड्ने काम भ्रष्टाचार बाहेक अरू केही नहुने दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रको सरकारले एकलौटी रूपमा निर्णय गरेर बहिर्गमन लडाकुको नाममा भ्रष्टाचार गर्न लागेको उहाँको दावी छ। उहाँले भन्नुभयो, अब पछिल्लो समय त लडाकुहरूलाई बाँड्ने भनिएको छ, घाइते अपाङ्ग के कस्ता किस्ता किस्तामा भनिएको छ। अहिलेको सरकारले 2 लाख बाँड्ने भनेको छ। अर्थतन्त्र यस्तो छ, कर्मचारीलाई तलब खुवाउन नसक्ने अवस्था रहेको छ। बहिर्गमन लडाकुहरूलाई बाँड्ने भनेर एकलौटी निर्णय गरेको छ। ओलीले भ्रष्टाचार गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले भ्रष्टाचारको काण्डमा निर्दोषलाई कसरी फसाउने भन्ने हिसाबले चलखेल भइरहेको आरोप लगाउनु भएको हो। नेकपा एमाले प्रति बढी लक्षित गरी विभिन्न आधारहीन अभिव्यक्ति बाहिर आएको भन्दै उहाँले आपत्ति जनाउनु भएको छ। सत्तारूढ गठबन्धन विद्यार्थी संगठनले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका छन्। बिहिबार भ्रष्टाचार विरुद्धको अभियानलाई समर्थन गर्दै नेपाल विद्यार्थी संघ निराशु क्रान्तिकारी र नेकपा एकीकृत समाजवादी निकट निराशुले विरोध प्रदर्शन गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरण बारेमा अनुसन्धान गरी भ्रष्टाचारीलाई कारबाहीको माग गर्दै विद्यार्थी संगठनले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले काठमाडौँको बरकुटी मण्डपमा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा कुराकानी गर्दै नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन निराशु क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले प्रधानमन्त्री पुष्पकमल दाहालले चलाउनु भएको अभियानलाई समर्थन गर्न प्रदर्शन गरेको बताउनुभयो। उहाँले नेपाली जनतामा भ्रष्टाचार गर्ने ठूलो दलका नेताहरू राजनैतिक लेनदेनको लागि लागेको भन्ने जनताको शङ्का आशयलाई ठिक ढङ्गबाट छानबिन गरी कारवाही गर्न खबरदारी स्वरूप प्रदर्शनमा आएको बताउनुभयो। उहाँले निष्पक्ष छानबिन गरी कारवाही नभएसम्म आन्दोलन जारी रहने बताउनुभयो। दोस्रो जनआन्दोलनका घाइते भएका मुकेश कायस्थको निधन पश्चात उनलाई शहीद घोषणा गर्न बनेपा नगरपालिकाका विभिन्न राजनैतिक दलले माग गरेका छन्। बुधबार साँझ उपचारकै क्रममा श्री मेमोरियल अस्पतालमा निधन भएका कायस्थले जनआन्दोलनको समयमा राज्यको निमित्त गरेको योगदानलाई कदर गर्दै उनलाई शहीद घोषणा गर्न माग गर्दै बनेपा नगरपालिकामा सर्वदलीय बैठक बसेको हो। सर्वदलीय बैठकले मुकेश कायस्थलाई राष्ट्रिय सम्मानका साथ शहीद घोषणा गर्न नेपाल सरकारसँग माग गर्ने निर्णय गरेको छ। यस्तै नगर क्षेत्र भर शोक विदा गर्ने, नगरले शोक वक्तव्य पारित गर्ने लगायतका विषयमा पनि निर्णय भएको हो। 2062 चैत 27 गते आन्दोलनका क्रममा मुकेशको कन्चटमा गोली लागेको थियो। गोली लाग्दा मुकेशको उमेर 14 वर्षको मात्रै थियो। सुरक्षाकर्मीले चलाएको गोली लागेर घाइते भएका मुकेश सोही दिनदेखि ओछ्यानमा परेका थिए।
निरन्तरको स्याहार र उपचारपछि देब्रे हात चलाउने, आमा भन्ने, हिँड्ने, गिलो खानेकुरा खाने र व्हील चेयरमा अडिन सक्नेसम्म भएका मुकेश 2075 असारमा अचानक बिरामी परेपछि पुरानै अर्धचेत अवस्थामा फर्किएका थिए। उनको उपचारमा संलग्न स्वर्गीय डाक्टर उपेन्द्र देवकोटा र बसन्त पन्तले पनि उनमा आएको सुधारलाई चमत्कार भनेका थिए। सरकारले मुकेशको उपचार खर्च 15,000 मासिक भत्ता, एक सुसारेको लागि 6,200 भत्ता र एक नर्स नियमित उपलब्ध गराउँदै आएको थियो। मुकेशलाई 2078 सालमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञावली संयोजक रहेको लोकतन्त्रका योद्धा अभिलेखीकरण तथा सम्मान समितिले जनआन्दोलनमा खेलेको योगदानको मूल्याङ्कन गर्दै लोकतन्त्रका योद्धा सम्मान प्रदान गर्नुभएको थियो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले मधेस प्रदेश सरकार फेरिनुपर्ने बताउनु भएको छ। उहाँले नेतृत्व परिवर्तन भएर सरकार समेत पुनर्गठन हुनुपर्ने बताउनुभयो। बिहिबार जनकपुर धाममा विमानस्थलमा पत्रकारसँगको कुराकानीमा अध्यक्ष ठाकुरले गठबन्धनको मर्म अनुसार नै अन्य प्रदेशमा सरकारको नेतृत्व परिवर्तन भएसरह नै मधेस प्रदेशमा पनि सरकारको नेतृत्व र स्वरूप परिमार्जन हुनुपर्ने बताउनुभयो। अध्यक्ष ठाकुरले मधेस प्रदेश सरकारको नेतृत्वमा लोसपाको समेत दाबी रहने बताउनु भएको छ। गठबन्धनको मर्म अनुसार मधेस सरकारको नेतृत्व अब लोसपाकै पालोमा हुनुपर्ने अध्यक्ष ठाकुरको भनाइरहेको छ। उपनिर्वाचन अगाडि नै मधेस प्रदेश सरकारको विषयमा दलबीच सहमति भएको भन्दै अध्यक्ष ठाकुरले त्यही अनुसार मधेस प्रदेश सरकार परिवर्तन हुने जानकारी गराउनु भएको हो। अध्यक्ष ठाकुरले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन भइरहेकोले सबैले सहयोग गर्न समेत आग्रह गर्नुभयो। नेपाल प्रहरीका पूर्व वरिष्ठ उपरीक्षक एसएसपी लव विष्टले आफू पदमा रहँदा राजनैतिक आक्रमणमा परेको विषय खुलासा गर्नुभएको छ। बिहिबार सामाजिक सञ्जाल मार्फत पूर्व एसएसपी विष्टले 47 सालदेखि 73 सालसम्मको अवधिमा भएको राजनैतिक आक्रमणको खुलासा गर्नुभएको हो। उहाँले आफूमाथि 47 सालको पहिलो आक्रमण सप्तरीबाट 24 घण्टाभित्र सरुवा गर्नु र दार्चुला पुर्याएको खुलासा गर्नुभएको छ। उहाँले तत्कालीन रूपमणि निमुखा गाउँलेहरूलाई फसाउन रचिएको झुटा डाका मुद्दा दर्ता गर्न नमानेकाले तत्कालीन नेपाली कांग्रेसका नेता गिरिजाप्रसाद कोइरालाका विश्वासका पात्र एवं सप्तरीका नेता रामकुमार चौधरीले आफ्नो सरुवा गरेको बताउनुभयो। यस्तै उहाँले आफूमाथि 73 सालमा अन्तिम आक्रमण भएको खुलासा गर्नुभएको छ। पूर्व एसएसपी विष्टले 73मा ज्येष्ठताका आधारमा 1 नम्बरमा रही कार्य सम्पादनमा अब्बल हुँदाहुँदै पनि नोटको बिटो सहित विमलेन्द्र निधि मार्फत कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी डाक्टर आर्जु राणा देउवालाई चाकरी गर्न नमान्दा बढुवाबाट वञ्चित हुन परेको बताउनुभयो। उहाँले भन्नुभएको छ, 73मा सिनियरिटीमा 1 नम्बरमा रही कार्य सम्पादनमा अब्बल हुँदाहुँदै पनि नोटको बिटो सहित विमलेन्द्र निधि मार्फत बुढा नीलकण्ठ बस्ने भाउजूलाई चाकरी गर्न मनले नमान्दा बढुवा हुनबाट वञ्चित भई अवधि नै नपुगी प्रहरी सेवाबाट हट्नु परेको छ। ज्येष्ठताका आधारमा बढुवा हुनबाट वञ्चित भएका विष्ट 73 पुस 15 गते एसएसपीबाट अनिवार्य अवकाश पाउनु भएको थियो। काठमाडौँ महानगरपालिकाले इन्द्रसभाको पुनर्निर्माण सम्पन्न गरेको छ। महानगरपालिकाले वडा नम्बर 19मा पर्ने यो सभास्थल इन्द्र जात्रा पर्वसँग सम्बन्धित धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं सामाजिक महत्व बोकेको ठाउँ हो। सम्पदा विभाग तथा पर्यटन विभागका सहायक निर्देशक इन्जिनियर नरेन्द्रमान बज्राचार्यका अनुसार पुनर्निर्माणका लागि 1,46,59,453 रुपियाँ खर्च भएको छ। 2 रोपनी 3 पैसा जग्गामा इन्द्रसभाको परिसर पुनर्निर्माणको कार्य भएको हो। सहायक निर्देशक बज्राचार्यका अनुसार 75 स्क्वायर मिटर ठूलो पार्टी निर्माण भएको छ। पुनर्निर्माणका लागि 78 कार्तिक 11 गते 1 वर्ष अवधि दिएर कार्यादेश दिएको थियो। तोकिएको समयमा काम नसकेपछि 6 महिना म्याद थपेर 80 वैशाख 10 गते पुर्याइएको थियो। थपिएको अवधिमा काम सकिएको हो। पुनर्निर्माणका क्रममा 2वटा ठूला प्रवेशद्वार, एउटा ठूलो र सानो फल्चा पार्टी, the ब्याङ्क्युङ नेवार समुदायले मानिसको मृत्युपछि दुःखबाट मुक्त गर्ने संस्कार घर निर्माण भएका छन्। यस्तै भुइँमा इट्टा ढुङ्गा बिछ्याउने, आकाशे पानी सङ्कलन र पुनर्भरण प्रणाली जडान लगायतका काम भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले काजमा खटिएका कर्मचारी र काज फिर्ता गरेका कर्मचारीले 7 दिनभित्र रवाना नलिए कारवाही गर्ने चेतावनी दिएको छ।
हालै मन्त्रालयले एक सूचना जारी गर्दै स्थानीय तहका प्रमुख प्रशासक अधिकृतको रूपमा कामकाज गर्न संघीय कर्मचारी काज फिर्ता गरिएका कार्यालयमा रवाना भई नगएमा कारबाही गर्ने चेतावनी दिएको हो। काजमा खटिएका र काज फिर्ता गराएका कर्मचारीको रवाना लिने अवधि गुज्रिए पश्चात साबिकका कार्यालयबाट निजहरूको बिदा स्वीकृत नगर्ने, रवाना नलिएमा विभागीय सजायको प्रक्रिया सुरु हुने मन्त्रालयको परिपत्रमा भनिएको छ। यसका साथै रवाना भई नजाने कर्मचारीलाई उपलब्ध गराएको सेवा सुविधा र पारिश्रमिक सम्बन्धी कार्यालय प्रमुख र आर्थिक प्रमुख प्रशासकबाट असलोपर गर्ने समेत मन्त्रालयले जनाएको छ। रातो मच्छिन्द्रनाथको रथ जेठ 8 गते लगनखेलबाट जाउलाखेल तानिने भएको छ। बिहिबार ज्योतिषहरूले हेरेको शुभ साइत अनुसार जेठ 8 गते लगनखेलबाट पश्चिमतर्फ तानिने भएको हो। लगनखेलबाट जाउलाखेल रथ तान्ने शुभ साइत दिउँसो 3:49 रहेको ज्योतिषविदहरूले बताएका छन्। वर्षा र सकालका देवताको रूपमा पूजिने ऐतिहासिक रातो मच्छिन्द्रनाथको रथलाई ललितपुरका विभिन्न स्थानमा घुमाइन्छ। विद्या, धनी, सम्पत्ति, शान्ति, समृद्धि लगायतका सबै कुरा मागे पनि मेरो रूप रङ्ग राम्रो होस् भनेर माग्न नहुने संस्कृतविदहरूको भनाइ छ। रातो मच्छिन्द्रनाथको जात्रा नेपालमा मनाइने जात्रा मध्येकै सबैभन्दा लामो जात्रा हो। सरकारले नेपाल विद्युत प्राधिकरणका सञ्चालक नियुक्तिलाई कडाई गर्ने तयारी गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले तयार गरेको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकको मस्यौदामा नेपाल विद्युत प्राधिकरण ऐन 2041मा संशोधनको प्रस्ताव गर्दै सञ्चालक सदस्यको योग्यता तोक्न प्रस्ताव गरिएको छ। प्राधिकरणका सञ्चालक हुन अब अर्थशास्त्र, वाणिज्यशास्त्र, वित्त तथा व्यवस्थापन विषयमा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र वित्त व्यवस्थापन वा परियोजना लगानीको क्षेत्रमा कम्तीमा 5 वर्ष कार्य अनुभव भएको व्यक्ति, विगत 5 वर्षबाट कम्तीमा 12 जना नेपालीलाई रोजगारी प्रदान गरी नेपाल सहरभित्र उद्योग सञ्चालन गरिरहेको व्यक्तिमध्येबाट एकजना मनोनित गर्न सक्ने प्रस्ताव गरिएको हो। हाल उद्योग वाणिज्य तथा वित्तीय क्षेत्रमा संलग्न व्यक्तिमध्ये एकजना सदस्य नियुक्ति गर्ने व्यवस्था छ। कालीगण्डकी करिडोर 220 केभी प्रसारण लाइन आयोजनाको निर्माण आउँदो असारभित्र सम्पन्न गर्ने गरी काम भइरहेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 ताना सब स्टेशनबाट सुरु भई पर्वत, बागलुङ, स्याङ्जा, पाल्पा, रूपन्देही हुँदै नवलपरासी, बर्दघाट, सुस्ता पश्चिमको सुनौल नगरपालिका 13 भूमिमा रहेको नयाँ बुटवल सब स्टेशनबाट 127 किलोमिटर डबल सर्किट प्रसारण लाइन आयोजना दुई खण्डमा विभाजन गरी निर्माण भइरहेको छ। पहिलो खण्ड अन्तर्गत दानाबाट पर्वतको कुस्मा नगरपालिका 2 खुर्कोटसम्मको 39 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न भई सञ्चालनमा आइसकेको छ। पहिलो खण्डमा नै खुर्कोटमा 220 132 केभी, दानामा 220 132 33 केभी सब स्टेशन निर्माण सम्पन्न भएको छ। दोस्रो खण्ड अन्तर्गत कुस्माबाट नयाँ बुटवल सब स्टेशनसम्मको 88 किलोमिटर प्रसारण लाइन निर्माण अन्तिम चरणमा पुगेको छ। हत्या आरोपमा धादिङका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। बुधबार बेलुका गल्छी गाउँपालिका वडा नम्बर 8 निबुवा बोटेमा रहेको शानदार होटलमा खाजा खानका लागि गएका गल्छी गाउँपालिका 8 कटलपौवाका 27 वर्षका विनोद थापा मगरको हत्या भएको हो। विनोदको हत्या आरोपमा होटल सञ्चालक 28 वर्षका निरज पण्डित र उनकी आमा सरस्वती सहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। खाजा खाएर पैसा तिर्ने क्रममा विवाद भएपछि निरजले विनोदलाई छुरा हानेको आशंका गरिएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी निरीक्षक इन्सपेक्टर धर्मजित थिङले बताउनुभयो। उहाँका अनुसार खाजा खाएको 1100 रुपैयाँ तिर्न विनोदले 1500 रुपैयाँ दिएको, तर 400 रुपैयाँ फिर्ता नपाएपछि विवाद सुरु भएको थियो। छुरा प्रहारबाट घाइते भएका विनोदलाई सँगै खाजा खाइरहेका दुईजना साथीले राति नै उपचारका लागि काठमाडौँको नार्विक अस्पताल लगेका थिए, तर अस्पताल ल्याउन साथ विनोदको ज्यान गएको थियो। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनापछि स्थानीय बासिन्दाले गल्छी त्रिशुली सडक खण्ड रातिबाट बन्द गराएका छन्। उनीहरूले दोषीलाई कारबाहीको माग गरेका छन्। नेपाल एयरलाइन्सले सहरी क्षेत्रमा उडान भर्ने लक्ष्यसहित थप दुईवटा जहाज किन्ने तयारी सुरु गरेको छ। यसअगाडि दुर्गम क्षेत्रमा उडान भर्ने लक्ष्यसहित तीनवटा जहाज किन्ने तयारी अगाडि बढाएको थियो। दुर्गममा जहाज उडान गर्ने कि किन्ने भन्ने विषयमा गठन भएको अध्ययन समितिले प्रतिवेदन बुझाएपछि थप दुई जहाज खरिद प्रक्रिया अगाडि बढाइएको हो। नेपाल एयरलाइन्सका प्रवक्ता समेत रहेका रमेश पौडेलले निगमका सञ्चालक समिति सदस्य वरिष्ठ क्याप्टेन सुधीर शमशेर राईको नेतृत्वमा 9 सदस्यीय उपसमिति गठन गर्नुभएको थियो। उहाँले उक्त उपसमितिले आगामी 21 दिनभित्र सहरी क्षेत्रमा उडान गर्ने कि किन्ने भनेर प्रतिवेदन बुझाउनेछ। प्रवक्ता पौडेलले सहरी क्षेत्रमा एयरपोर्टमा उडान भर्नका लागि दुईवटा जहाज किन्ने जानकारी दिनुभएको छ।
दार्चुलामा हिमपहिरोमा 8 दिनबाट बेपत्ता भएका एकजनाको शव भेटिएको छ। डोटीको जोरायल गाउँपालिका 2 की 15 वर्षीय छिमी सोमो थापाको शव बुधबार भेटिएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी किरण जोशीले जानकारी दिनुभयो। दार्चुलाको ब्यास गाउँपालिका 1 भोलुममा गएको 19 गते गएको हिमपहिरोमा परेर 5 जना बेपत्ता भएका थिए। बेपत्ता मध्ये 4 जनाको शव यसअगाडि नै भेटिएको थियो। यस्तै मोगुको हिमपहिरोमा हराइरहेकाको अवस्था भने थाहा हुन सकेको छैन। गएको 22 गते मोगुम कर्मारुङ गाउँपालिका 1 र 2 मा पर्ने च्याङखुलेकमा हिमपहिरोमा परेर हराइरहेका 3 जनाको अवस्था अहिलेसम्म थाहा हुन नसकेको हो। हिमपहिरोमा जुम्लाको पातारासी गाउँपालिका 2 तफ्ली गाउँका 40 वर्षका दारासिंह सार्की, 35 वर्षीय पुन्न सार्की र 35 वर्षीय वीर बोहरा बेपत्ता भएका छन्। बुधबार र मंगलबार खोजी गरिए पनि लगातारको हिमपात र बाक्लो हिउँ जमेकाले कठिनाई भएको प्रमुख जिल्ला अधिकारी मोहनबहादुर थापाले जानकारी दिनुभयो। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले क्रान्तिकारी मोर्चा बनाउनतर्फ सम्पूर्ण देशभक्तहरू लाग्नुपर्ने बताउनु भएको छ। सर्लाही जिल्लाको बैलयाबासीमा आयोजित आम जनता पार्टीको भेलालाई सम्बोधन गर्दै अध्यक्ष शाहले देशमा जारी व्यथिति, आर्थिक तथा राजनैतिक संकट समाधानको लागि क्रान्तिकारी ध्रुवीकरण आवश्यक रहेको बताउनु भएको हो। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई पार्टी प्रवेश गराउँदै शाहले आउने दिनमा मधेस प्रदेशमा आम जनता पार्टीले नेतृत्व गर्ने दावी गर्नुभएको छ। चितवन मेडिकल कलेजकी एक छात्राले आत्महत्या गरेकी छन्। बीडीएस चौथो वर्षमा अध्ययनरत 21 वर्षकी सिमरन थापाले आत्महत्या गरेकी हुन्। बुधबार दिउँसो शिक्षकले परीक्षा हलबाट निकालेपछि उनले आफ्नो कोठामा गएर आत्महत्या गरेकी हुन्। परीक्षा दिइरहेको समयमा शिक्षकले हलबाट निकालेका थिए। त्यसपछि आफूमाथि अपमान भएको महसुस गर्दै आफ्नो कोठामा गएकी थिइन्। त्यही झुन्डिएको अवस्थामा फेला परेकी हुन्। उक्त घटनामा दोषीमाथि कारबाहीको माग गर्दै विद्यार्थीले आन्दोलन गरेका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका चिकित्सा विद्यार्थी राष्ट्रिय कमिटीले घटनाको छानबिन गरेर दोषीमाथि कारबाहीको माग गरेको छ। साथै मेडिकल कलेजमा विभिन्न बहानामा दिने मानसिक तनावलाई नियन्त्रण गर्न समेत माग गरिएको छ। राष्ट्रिय कमिटी अध्यक्ष पुष्पराज भामले एक विज्ञप्ति जारी गर्दै विद्यार्थीहरूलाई हेप्ने, तुच्छ शब्दमा गाली गर्ने जस्ता मानसिक यातना दिने गरेको भन्दै त्यस्तो कार्य तत्काल रोक्नुपर्ने बताउनु भएको छ। विद्यार्थीहरूलाई परीक्षामा फेल गराइदिने धम्की समेत दिने गरेको भन्दै यस्तो कार्य पूर्ण रूपमा रोक्नुपर्ने कमिटिको माग छ। फिल्म छायाङ्कन नसकिँदै पशुपति प्रसादको दोस्रो श्रृङ्खला भस्मे डन ठुला अन्तर्राष्ट्रिय बजारमा बिक्री भएको छ। दशैंको छेको पारेर यो फिल्म आगामी कार्तिक 3 गते नेपालसहित अन्तर्राष्ट्रिय बजारमा रिलिज हुँदैछ। निर्देशक दिपेन्द्र के खनालले स्वदेशसहित अधिकांश विदेशमा सोही दिन प्रदर्शन गर्ने बताउनु भएको छ। उहाँका अनुसार फिल्मको विदेश राइट बिक्री मार्फत 2 करोड रुपियाँभन्दा बढी नेट कलेक्सन भएको छ। अस्ट्रेलिया, अमेरिका, जापान, दक्षिण कोरिया, मध्यपूर्व, मलेसिया र युरोपेली मुलुकमा फिल्म प्रदर्शन निश्चित भएको हो। नेपालसहित सो दिनमा यी सबै क्षेत्रमा रिलिज हुनेछ, खनालले भन्नुभयो। 2073 सालमा रिलिज भएको हिट फिल्म पशुपति प्रसादको रूपमा यो फिल्म निर्माण सुरु भएको हो। बिहिबार फिल्मको छायाङ्कनले 50 दिन पूरा गरेको छ। अहिले पशुपति क्षेत्रमा भइरहेको फिल्मको छायाङ्कन अबको डेट 7मा सकिने खनालको भनाइ छ। छायाङ्कनमा ढिलाइ भएसँगै फिल्मको बजेट पनि वृद्धि हुने देखिएको छ। हामीले हतार नगरिकन सकेसम्म राम्रो आउटपुट दिने प्रयास गरेका छौँ, निर्देशक खनालले भन्नुभयो। बजेट बढ्ने देखियो, चुनौती पनि धेरै छन्। यो फिल्मलाई यस वर्षको प्रतीक्षित फिल्मको रूपमा लिएका छौँ। दशैं आउन करिब 6 महिना बाँकी रहँदा नै अन्तर्राष्ट्रिय वितरकहरूले वितरण अधिकार सुरक्षित गरेर रिलिजको तयारी गरेको बुझ्न सकिन्छ। भस्मे डनमा विपिन कार्की, स्वस्तिमा खड्का, सौगात मल्ल लगायतको शीर्ष भूमिका रहेको छ। फिल्मको लेखन तथा निर्देशन खगेन्द्र लामिछानेले गरेका हुन्। भारतले रुसबाट कच्चा तेल किनेर एक वर्षमै 40 अर्ब रुपियाँ भारतीय बचाएको छ। युक्रेनमाथि रुसले आक्रमण सुरु गरेपछि रुसी तेल नकिन्ने युरोप र अमेरिकाको दबावका बीचमा पनि रुसबाट तेल किनेको भारतलाई 40 अर्ब भारु फाइदा भएको बीबीसी हिन्दीले जनाएको छ। रुसले भारतलाई विश्व बजारभन्दा सस्तोमा कच्चा तेल दिएकोले फाइदा भएको हो। सन् 2022मा भारतले रुसले तेल खरिद अघिल्लो वर्षको तुलनामा 10 गुणाले बढाएको छ। रुस युक्रेन युद्धले कच्चा तेलको मूल्य बढाउने बेला भारतले अरू देशबाट खरिद घटाएर रुसको बढाएको हो। सन् 2022मा भारतलाई अरू देशको तुलनामा रुसले तेल किन्दा प्रति टन झण्डै 7,300 भारु फाइदा भएको बीबीसी हिन्दीले जनाएको छ। रुस युक्रेन युद्ध सुरु भएपछि अमेरिका र युरोपको नाकाबन्दीमा परेको रुसले चीन र भारतलाई सस्तोमा कच्चा तेल उपलब्ध गराइरहेको छ।
नेपाली राष्ट्रिय क्रिकेट टिमले आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने आईसीसी क्रिकेट पुरुष विश्वकप छनौटको तयारी दक्षिण अफ्रिकामा गर्ने भएका छन्। जिम्बाब्वे र दक्षिण अफ्रिकाको मौसम उस्तै हुने भएकाले नेपालले दक्षिण अफ्रिका गएर तयारी गर्न लागेको हो। नेपालले जुन पहिलो साता दक्षिण अफ्रिका जाने र 10 दिन दक्षिण अफ्रिकामा तयारी गर्ने नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभयो। अहिले भिसा प्रक्रियामा रहेको छ। नेपाली टोलीले जुन 1 देखि 10 गतेसम्म अर्थात् जेठ 18बाट 27 गतेसम्म दक्षिण अफ्रिकामा जाने तयारी भएको छ। त्यहाँ नेपालले अभ्यास गर्नेछ र केही अभ्यास खेल समेत खेल्नेछ, चन्दको भनाइ छ। दक्षिण अफ्रिकाको भ्रमणमा रहेका नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग अभ्यास खेल खेल्ने तयारी रहेको जनाइएको छ। यस्तै दक्षिण अफ्रिकाका लागि नेपालले राजदूत तथा नेपाल भलिबल संघका पूर्व अध्यक्ष दानबहादुर तामाङले दक्षिण अफ्रिकाको ए टिमसँगको खेल नेपालले गराउनका लागि पहल गर्ने बताएको पनि चन्दले जानकारी दिनुभयो। दक्षिण अफ्रिका र जिम्बाब्वेको कन्डिसन उस्तै हुने भएकाले पनि नेपाललाई त्यहाँको तयारीले सहयोग पुग्ने क्यानको विश्वास छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मिहिनेतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।